त्यसरी नै अर्का व्यक्तित्व हुनुहुन्छ पत्रकार तथा लेखक आदरणीय सन्दीप राईज्यू, उहाँलाई पनि म आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सन्दीप राई। अर्का लेखक हुनुहुन्छ आदरणीय जीके पोखरेलज्यू, उहाँलाई पनि म आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जीके पोखरेल। लेखक अर्का व्यक्तित्व हुनुहुन्छ, लेखक नै हुनुहुन्छ उहाँ आदरणीय फणेन्द्र सङ्गमज्यू, उहाँलाई पनि म आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। फणेन्द्र सङ्गम। आजको यस समारोहमा जुन पुस्तक विमोचन हुँदैछ मिलीजुली, यो विशेष गरी मौलिक उपन्यास भन्न रुचाउँछु। केही दिन अगाडि मैले यसको कपी पाएको थिएँ। मैले सरस्वती अधोपान्त अध्ययन गर्दा यसलाई मौलिक भन्न चाहन्छु र केही क्रान्तिका कुराहरू छन्। महिला मुक्तिका संवाहक पनि बन्न सक्छ यो पुस्तक। मैले यसरी नै मेरो व्यक्तिगत रूपमा अध्ययन गरेको छु। र यस पुस्तकका लेखिका हुनुहुन्छ शान्ति लिम्बू, उहाँको अभिभावक पनि यहाँ हुनुहुन्छ अहिले, आदरणीय भीमकुमार सेलिङज्यू, उहाँलाई म हार्दिक अनुरोध गर्दछु आतिथ्य ग्रहणको लागि। आफूलाई मिहिन ढङ्गले प्रस्तुत गर्नुहुन्छ। कुनै कुरा छन् भने जरैदेखि त्यो कुराको चुरालाई पत्ता लगाउनुहुन्छ र आफूलाई त्यसरी नै खरो रूपमा प्रस्तुत गर्नुहुन्छ प्राज्ञ अमर तोम्याङज्यू, म उहाँलाई पनि आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। किराँत याक्थुङ चुम्लुङ भक्तपुरका आदरणीय अध्यक्ष तथा लिम्बूहरूको एउटै मात्रै कलाकर्मीहरूको साझा सङ्गठन फक्ताङलुङ स्वयंका अध्यक्ष हुनुहुन्छ भाइ भुवानी सम्बाङफेजी, उहाँलाई पनि म आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आतिथ्य ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। थुप्रै नामहरू छन् मेरो लिस्टमा, मेरो हातमा। सबैलाई सायद म यहाँ पछाडि फर्किँदै हेर्दैछु, अटाउँछ कि अटाउँदैन थाहा छ। र नअटाउने साथीहरू, आदरणीय व्यक्तित्वहरू, समय, परिवेश र ठाउँलाई मध्यनजर गर्दै यथास्थानमा आसन ग्रहण गर्नुहुनेछ। अहिलेलाई भने मैले माथि नै बोलाउने लाइनमा देखिरहेको छु। पत्रकारहरू हुनुहुन्छ सजना बराल, जो कान्तिपुर दैनिकबाट, म उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। गोर्खापत्र दैनिकबाट हुनुहुन्छ राजेश चामलिङज्यू, राजेश चामलिङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु, माथि नै आएर यहाँहरूले आसन ग्रहण गर्न सक्नुहुनेछ। रासस यानि कि राष्ट्रिय समाचार। त्यसरी नै हुनुहुन्छ सौन्दर्य दैनिकबाट भीम राईज्यू, मैले उहाँलाई पनि आतिथ्य ग्रहणको लागि अनुरोध गरेँ। फोटोग्राफर हुनुहुन्छ सुदर्शन गुरुङज्यू, उहाँलाई पनि मैले अनुरोध गरेँ। डकुमेन्ट्री निर्देशक हुनुहुन्छ कृष्ण राईज्यू, यति बेला मैले उहाँलाई पनि सम्बोधन गरेँ, कृष्ण राईज्यूलाई। र यो कार्यक्रममा विभिन्न ठाउँबाट, विभिन्न पेसा, विभिन्न तह र तब्काबाट आउनुभएको छ। उहाँहरू सम्पूर्णलाई मैले एकमुष्ट सम्बोधन गर्दै यति बेला पत्रकार विष्णु सिंह बहिनी पनि हुनुहुन्छ, मैले उहाँलाई पनि सम्बोधन गरिरहेको छु।
विभिन्न क्षेत्रका र विशेष गरेर साहित्यिक क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरू, त्यसै गरी आजको यस विमोचन कार्यक्रममा पाल्नुभएका उदयमान उम्दा स्रष्टाहरू र सम्पूर्ण साहित्यिक मनहरू, यसै गरी पत्रकारज्यूहरू लगायत समग्रमा यहाँ उपस्थित सम्पूर्णमा सेवा र नमस्कार। र विशेष गरेर नेपाली साहित्यले फेरि पनि एउटा मजबुत कृति पाउन लागेको छ र त्यही कृतिको विमोचन कार्यक्रममा छौँ हामी। विशेष गरेर प्रवासमा रहेर पनि हामीले धेरै हदसम्म प्रवासलाई चिनेका छौँ, बुझेका छौँ र प्रवासमा रहेर पनि व्यस्तताका बावजुद नेपाली साहित्यमा, नेपाली भाषामा, नेपाली भाषा साहित्यमा योगदान पुर्याउँदै हुनुहुन्छ शान्ति लिम्बूले। यसको लागि उहाँलाई हामीले सलामी गर्नैपर्छ र उहाँले आफ्नो कृतिबाट विद्यमान समाजको समस्याहरूलाई, एकल महिला र अझ भन्ने हो भने कन्या आमाको कुराहरूलाई लिएर समाजमा एउटा गम्भीर सङ्कथनको सिर्जना गर्नुभएको छ। र विशेष गरेर अलिकति भन्नुपर्दाखेरि नेपाली लिम्बू लेखिकाहरूको जमातमा अथवा यस अगाडि अप्सरा लाउती हुनुहुन्थ्यो लिम्बू समुदायबाट उपन्यास लेखिकाको रूपमा उहाँको लगभग दुईवटा पुस्तकहरू आयो होलान् र त्यसपछि औपन्यासिकाको रूपमा केही पुस्तकहरू आयो होलान्, छायामा रह्यो होलान्। नेपाली साहित्यमा त्यसले त्यति ठुलो अर्थ राखेन होला। र त्यसपछिको क्रममा शान्ति लिम्बू नेपाली साहित्यमा मजबुत रूपमा आफूलाई उभ्याउँदै हुनुहुन्छ र आगामी यात्राहरूमा लिम्बू लेखिकाहरूको तर्फबाट पनि उहाँले प्रतिनिधित्व गर्न सक्नुहुन्छ। हामीले यो सोच्न, हामीले यो उम्मिद राख्न साथ जायज छ। र आजको यस कार्यक्रममा विशेष गरेर आजको यस विमोचन कार्यक्रममा प्रमुख अतिथिबाट तथा अतिथिहरूबाट पुस्तक विमोचन, समीक्षा मन्तव्य, लेखिकासँगको अन्तर्वार्ता साथसाथै शुभकामना मन्तव्यहरू नै मोटामोटी रूपमा रहनेछन्। र फेरि पनि एकपटक सम्पूर्ण अतिथिज्यूहरू र यस विमोचन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनहरूलाई आयोजक तथा निमल पब्लिकेसनको तर्फबाट स्वागत, स्वागत अनि स्वागत।
नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति, धेरै विशेष गरी लिम्बू अनि नेपाली साहित्यका धरोहर, म त भन्छु उहाँ हाम्रा तीर्थवर्त हुन्। जब उहाँको दर्शन बिहान पाइन्छ त्यो दिन शुभ रहन्छ। म त्यसरी उहाँलाई हेर्ने गरेको छु। धन्यवाद छ प्रमुख अतिथिज्यूलाई, जसले आफ्नो झन्डै झन्डै चार विषय यो उद्घाटनपछि एउटा सानो कार्यक्रम रहेको छ। अब प्रमुख अतिथिज्यूलाई विशेष गरी हाम्रो लेखिका, आजको लेखिका लिम्बुनी भएको हुनाले लिम्बुनीहरूले बुनेको मफलर उडाउने कार्यक्रम रहेको छ र उहाँ सँगसँगै दिनुहुने समीक्षकहरू दुईजना हुनुहुन्छ, डाक्टर गोविन्दराज भट्टराई र कवि उपेन्द्र सुब्बा। उहाँहरूलाई पनि आजको लेखिका एउटा कोसेढुङ्गा बनेको छ हाम्रा आजका प्रमुख अतिथिज्यूको जीवनमा। मफलर सम्बन्धीको उहाँले कविता लेख्नु भएको छ, म सम्झिन्छु यति बेला। माया तिमी मफलर भए बाँधिदिन्थे गलामा, कहिलेकाहीँ मन नहुँदा टाँगिदिन्थे किलामा। उहाँको छोटो कविता छ तर बडो गहन भावना। मायालाई उहाँले मफलरसँग कहिलेकाहीँ तुलना गर्नुभएको छ। माया तिमी मफलर भए बाँधिदिन्थे गलामा, कहिलेकाहीँ मन नहुँदा टाँगिदिन्थे किलामा। यसको महान व्यक्तित्वको कविताको व्याख्या त म गर्दिनँ, किनभने त्यो लायकको म छैन। मैले त्यति नै भने।
म एकमुष्ट हार्दिक अभिवादन टक्राउन चाहन्छु। यतिखेर हामी एउटा ऐतिहासिक क्षणमा छौँ। एउटा नेपाली साहित्यले एउटा नयाँ कृति आजदेखि पाउँदैछ र नेपाली साहित्य, त्यसमा पनि उपन्यासका पाठकहरूले एउटा नयाँ उपहार पाउनेछन् र बिल्कुलै अहिलेसम्म बजारमा आएको उपन्यासहरूभन्दा उहाँको जन्म मेची होइन, अहिलेको 1 नम्बर प्रदेश साबिक मेची अञ्चलको झापा जिल्ला महाभारतमा भएको हो। कोखबाट उहाँ योङ्याको कोखबाट उहाँको जन्म भएको हो। उहाँ माइली हुनुहुन्छ, माइली छोरी हुनुहुन्छ र खासै सामाजिक कामहरूमा र अन्य गतिविधिहरूमा उहाँ चाहिँ संलग्न हुँदै आउनुभएको एकजना कृष्ण व्यक्तित्व हुनुहुन्छ। बिजनेस स्टडी उहाँले लन्डन युनिभर्सिटीबाट सकाउनु भएको छ र यसरी हेर्दाखेरि उहाँको औपचारिक अध्ययन प्राज्ञिक होइन, औपचारिक अध्ययन एकापट्टि देखिन्छ भने उहाँको अर्को व्यक्तित्व के उजागर हुन्छ भने उहाँले आज हामीमा उपन्यास लिएर आउनुभएको छ र उहाँ यसरी हेर्दाखेरि उहाँको बहुआयामिक व्यक्तित्व प्रष्ट हुन्छ भन्ने मलाई लाग्छ। र खास गरेर उहाँ अहिले व्यापार व्यवसाय सँगै यो भएको छ र उहाँ सानोमा चाहिँ जस्तो लाग्छ र अझै पनि उहाँको यो क्षेत्रमा पनि गहिरो रुचि छ भन्नुहुन्छ। तर खास गरी पारिजातपछि नेपाली साहित्यमा महिला लेखिकाहरूको खासै त्यस्तो हस्तक्षेपकारी दमदार लेखन अगाडि बढेन, यो उहाँलाई राम्रोसँग थाहा छ। त्यही भएर पनि उहाँ यो नेपाली साहित्यमा महिलाहरूको तर्फबाट केही योगदान गर्छु भन्ने उद्देश्यले लेखन क्षेत्रमा आउनुभएको छ।
अत्यन्तै सरल ढङ्गले आजको यो पुस्तक विमोचन हुँदैछ। अत्यन्तै सरल ढङ्गले विमोचन भइरहेको छ। यो हो आजको मुख्य कार्यक्रमको मुटु। यति बेला यहाँको जोरदार र गडगडाट ताली अथक बजिरहनेछ, म त्यो आशा गर्छु। यो बजिरहनेछ ताली, निरन्तर बजिरहनेछ। म यहाँहरूलाई आह्वान पनि गर्छु र सोही अनुसार आशा पनि गर्छु। नेपाली साहित्यिक इतिहासमा आज एउटा कोसे ढुङ्गा थपिएको छ। नेपाली साहित्य जगतले एउटा बिल्कुलै फरक स्वादको एउटा उपन्यास आज प्राप्त गरेको छ। नेपाली साहित्यको इतिहासमा आज एउटा
डाक्टर साहब र अन्य महानुभावहरू, म समीक्षकको रूपमा उपस्थित छुइनँ। म यो समयको एउटा लेखकको रूपमा हाम्रा प्रिय बहिनी शान्ति लिम्बूज्यूलाई स्वागत गरौँ भन्ने उद्देश्यले मात्रै उपस्थित छु। मिलिजुली उपन्यास भित्र म कति पनि छिर्ने छुइनँ, किनभने म पछि प्राध्यापक डाक्टर साहब हुनुहुन्छ, उहाँले यस उपन्यासको बारेमा तपाईँहरूलाई विस्तृत कुरा राख्नुहुनेछ। अघि सुरुवातमा कोही भाइ भन्दै हुनुहुन्थ्यो, लिम्बू समुदायबाट लेखकीय रूपमा उपस्थित शान्ति बहिनी दोस्रो या तेस्रो उपन्यासकार हुन्। हामी लिम्बूहरू कवि यसै पनि हौँ, हामी जन्मिँदै यसै हामी गफ गरेर हिँड्छौँ बाटातिर, बजारमा।
किनभने हामीले पालम छोडेर आएदेखि यता हाम्रो अभिव्यक्ति कवितामा सरल सहज रूपमा छ। आख्यान लिम्बूहरूको लागि निकै गाह्रो विषय हो, मैले आफ्नो अनुभव गरेको कुरा। किनभने हामी कम बोल्छौँ, कम बोल्ने मान्छेहरूको लागि सरल अभिव्यक्ति कविता हुनसक्छ। हामी गफाडी छौँ न थोरै, म सिवाय अरूहरू कम गफाडी छन् लिम्बूहरू। आख्यान बडा गफाडीहरूको विधा हो। मैले उहिलेदेखि भन्दै आएँ यसो, जो मान्छे गफ गर्नु जान्दछ, जो मान्छे चाहिँ भाषण गर्नु जान्दछ, जो मान्छे चाहिँ हुयात गफ गर्नु जान्दछ, उसले राम्रो आख्यान लेख्छ है साथी हो। जो चाहिँ आफ्ना आउजाइ उहाँले आख्यान लेख्ने आँट गर्नु नै महान कार्य हो। म आखिर उपन्यास लेख्छु भनेर गफ दिन थालेकै 2-3 वर्ष भइसक्यो, बजारमा लेख्नु बसेको छुइनँ, किनभने त्यस्तै छ। तर नलेखी चाहिँ भएको छैन। कहाँ भनेको सुनेको, मान्छेका सुखहरू मिले पनि दुःखहरू मिल्दैन अरे। पाँचथर ताप्लेजुङका लिम्बूहरूको दुःख एक किसिमको होला, काठमाडौँमा बस्ने हुर्किनेहरूको दुःख आफ्नै किसिमको होला, बेलायतमा बस्नेहरूको पनि दुःख छैन भन्ने त होइन होला। दुःखहरू मिल्दैनन्। म लिम्बू पाँचथरदेखि आएँ, यसो उसो लेखे पनि जसो गरे पनि पाँचथरकै दुःख मात्रै लेख्न सक्छु। उपन्यास पढ्दा पनि उहाँहरू अङ्ग्रेजीमा बात मार्नुहुन्छ, हाम्रो अङ्ग्रेजी होपी, हाम्रो ल्याङ्ग्वेज कम हुन्छ, यहाँको भन्दा मसँग भाषा समस्या पर्छ, उब्रिँदो रहेछ दुःखहरू। जस्तो युकेमा मलाई लाग्छ, सुनेको मात्रै देखेको छैन, युकेमा यहाँदेखि बाउ आमाहरू जान्छन् बिचरा, कत्रो महान दुःख भोगेर चोकतिर बसिरहेको हुन्छ अरे, कहाँ पार्कमा डुलिरहेको हुन्छ अरे, गोराले हेप्छ अरे, आधुनिक नातिनाहरू बोयफ्रेन्ड लिएर घरमा आउँछन् अरे, के हुन्छ अरे, कसो हुन्छ अरे, यावत दुःखहरू छ। किनामा पकाएर खा हुन्छ अरे, माथि अनि गनाउँछ अरे, कहाँ कहाँ ठोकिन्छ अरे, साइरन बज्छ अरे, कुखुरा पोलेर खानु पाइँदैन अरे, यस्तो महान दुःखहरू हुन्छ अरे। मलाई यो दुःखहरू कम्ती मिठो लागेन सुन्दै मात्रै। लेख्नु त कति धेरै रहेछ होइन, यति धेरै। यो मैले चाहेर लेख्न सक्ने कुरा होइन नि। यो शान्ति लिम्बू जस्तो बहिनीहरूले आँट गर्नु धेरै राम्रो कुरा हो। यति सुन्दर विषयहरू उठेर आउनेछ। युकेको दुःखहरू हामी बुझ्नेछौँ होइन, युकेको सुखहरू हामी बुझ्नेछौँ। ए हाम्रो दाजुभाइहरू यसरी बसेको रहेछन् हौ युकेमा, यो हामीलाई तस्बिर आउँछ, चित्त बुझाउँछौँ नि। नत्र भने युके त के हो के हो, डलरै डलर मात्रै हुन्छ होला। यस धेरै बहिनीले, मैले अघि नै भने, बहिनीले उपन्यास लेख्ने आँट गर्नु, साहस गर्नु नै ठुलो कुरा हो। बहिनीले यति सुन्दर उपन्यास तपाईँहरूलाई दिनुभएको छ, काठमाडौँ जन्मी हुर्केको, युके बसोबास गर्ने, यहीँको जीवन कथाहरू उनेर। तर युकेको जिन्दगी चाहिँ साह्रै द्रुत रहेछ,